नेपालीमा एउटा उखान छ, मुखले खाएपछि आँखा लजाउँछ। तर सडक र सवारी व्यवस्थापन तथा नियमको जिम्मेवारी बोकेको ट्राफिक प्रहरीको हालत यही उखान जस्तो छ। ट्राफिक प्रहरीले पाउने तलब र लगाएको बर्दी बाहेक सबै कुरा मागेरै चलाइँदै आएको छ। रेल्वे स्टेशन, बसपार्क वा अन्य सार्वजनिक स्थानहरुमा विभिन्न कम्पनीले राखेको विज्ञापन जस्तै देखिन्छ ट्राफिक प्रहरीको कार्यालय। ट्राफिक प्रहरीको मुख्य कार्यालय सिंहदरबार स्थित वग्गीखानालाई हेरौं। यहाँभित्र लगाइएका चेतनामुलक साइनबोर्डहरु कुनै न कुनै कम्पनीले प्रायोजन गरेको छ। बाटोमा राखिएका सडक डिभाईडरहरुमा पनि प्रायोजककै नाम देखिन्छ। वग्गीखानाभित्र कारवाहीमा परेका चालकहरूलाई ट्राफिक शिक्षा दिने एउटा टेन्ट टाँगिएको छ। त्यो टेन्ट पनि युनिसेफले दिएको हो। सडकमा राखिएका होर्डिङ्ग बोर्ड र ती बोर्डहरूमा लेखिएका सचेतनामूलक सूचनाहरू लेखाउन पनि विभिन्न प्रायोजकले सहयोग गरेका छन्। यहाँसम्म कि सिंहदरबारको मूलद्वारमा कर्तव्य पालन गर्न दिनभरि उभिने ट्राफिक प्रहरीले पिउने पानी राख्न प्रयोग गरेको प्लास्टिकको डब्बा पनि कुनै कम्पनीले उपहार स्वरूप प्रदान गरेको हो।